Welcome to plans day 5। फिलहाल चाहिँ मन्डे भयो हो, काममा गएको थिएँ सन्डे, घन्टाको मन्डे ऊ केटाहरू पजल भइरहेको छ।
सन्डे हो ए मन्डे।
फिलहाल चाहिँ हो सन्डे भयो, ए जाँदाखेरि चाहिँ काम जाँदाखेरि सन्डे, आउँदाखेरि मन्डे हो। सो घन्टाको 12 घन्टा।
हामीहरू एक दिन काम गर्छ 24 आवर्स।
यहाँ चाहिँ भोक लागेर यहाँनिर ऊ जोमेटो हेरिदिँदैछ केटाहरूले, के घिस्ने औकातमा भएको कुराहरू।
बर्गर मगाउनु?
24 चाहिँ हामीले ट्याङ्क ट्याङ्क continue back to back हेरिन्छ फेरि।
हँ, बर्गर मगाउनु?
बर्गर कतिको छ औकात? मेरो त 100 तक छ। हेर
100 रुपियाँ रहेछ बर्गर।
अरू के छ?
ओमा बर्गरहरू हो।
ए केटाले मेरो लागि मगाइदिइहाल्छ अलिक अडिलो ल, किनभने म चाहिँ हामी चाहिँ 7 बजीदेखिको 10 बजी तक हुन्छ खाना।
स्टार्ट स्टार्टिङ।
अब छुट्टी त 1 बजी हुन्छ, 2 बजी त म्याक्सिमम् सुताइ हुन्छ। अन्त कहिले उठेर कहिले जानु हो, 15 मिनट जस्तो लाग्छ अरे बाटो हो। माथि पुग्दा 5 मिनट 20 मिनटको त बाटै छ किचन तक। सो हामी स्किप गर्छु ब्रेकफास्ट, अन्त राति नै खाएर जान्छु। तर अब के गर्नु, आज छैन, त्यसलाई चाहिँ केटाहरूले अर्डर गर्दैछ। म त बटर रोल खान्छु।
ओ कम्बो मार है कम्बो।
केटाहरू यहाँ चल्दैछ अर्डरहरू। रातिको 2 बजी चाहिँ को कुद्छ फेरि घन्टा।
बस जो सामान यही सारा सामान।
सुप्रभात सबैजनालाई। हिजो 1 घन्टा ढिलो सुताइ भयो, अनि आज 5 घन्टा मात्रै सुत्नु पाएँ। अलिकति विक फिल भइरहेको छ क्या, त्यो एनर्जी नभएको जस्तै के छ। तर अब आज 3टा मात्रै एक्सर्साइज हो, 30 सेकेन्ड स्ट्राडल प्लान्च, रेड ब्यान्डमा हाफले अरू फुल प्लान्च, अब फुल प्रेस डङ्की डङ्लो गरिदिइहाल्छु। आज फेरि हतार छ हो, मार्केट पनि जानुपर्छ। सो म फर्स्टको एक्सर्साइज गर्छु 1 घन्टाको, त्यहाँदेखि मार्केट जान्छु, मार्केट गएर फेरि आउँछु, त्यहाँदेखि फेरि वर्कआउट गर्छु, लुगा फेर्छु, नुहाइसुवाइ गरेर डङ्गै गइहालिहाल्छु। के छ प्लान चाहिँ हेरौँ कसो हुन्छ। अब मैले अस्ति चेक गर्छु भने त पिआर र आज राम्रो सुताइ नभएकोले हो, खाना राम्रो भएकोले अब के भन्नु, अब उयो छैन, एनर्जी नै छैन। क्लिप चेक गर्दाखेरि अब 7 सेकेन्डै भएको छ, तर अब त्यो फर्म चाहिँ अब माथि पाइक भएर बिस्तारै झरेर एकछिन रोकेर त्यस्तो अब भएको छ। तर नेक्स्ट सेटमा चाहिँ अलिकति बस्यो कि अब चाहिँ राम्रो गर्छ। के गर्नु अब, त्यस्तै छ फर्म अहिले हो। फेरि ट्राई गरौँ। 7-7 सेकेन्ड भइसक्यो, 14 सेकेन्ड, अब 16 सेकेन्ड बाँकी छ। अघिसम्म चाहिँ अब यस्तो लिन गरेर यस्तो गरेर त्यहाँदेखि फेरि सिधै लाउँदै थियो। अब चाहिँ लिन गर्छु, टक्क अलिक जम्प होल्ड। अब चाहिँ बिहान अघि गर्नुपर्छ रहेछ, बस्छ भएर बस्छ। 16 सेकेन्ड भन्दा हुन्छ। अब दुईपल्ट साथी गर्नु पऱ्यो मैले, एकैपल्ट सक्नु भने चाहिँ। सहिल ए अनिकेत तिमी हो? ए हो ब्रो, मार्केट जाने?
अब सक्दिनँ म यति त, अब मिया लाग्यो।
यो चाहिँ अलिकति चाहिँ ठिक भयो। ओके, सो 30 सेकेन्ड भयो 1 घन्टामा, 31 सेकेन्ड टु बी एक्ज्याक्ट है। अब चाहिँ म एकछिन मार्केट गएको काम गरेर आएर फेरि गर्छु। मार्केट जानु चाहिँ मलाई खै 1 घन्टा जस्तो लाग्छ होला काम। ब्राह्मण मन्दिर नमस्ते। नास्ता गर्नु आएको थियो हो, भरे त 10 रुपियाँ ज्यादा काटेछ।
प्लस मेरोमा उयो पनि छैन, चेन्ज पनि छैन, चेन्ज पनि गरिकन आउनु पऱ्यो। अंकल जी नमस्ते, गुड मर्निङ। कल आपने 10 रुपये ज़्यादा काट लिया था।
कैसे?
धन्न मिल्यो हो, चेन्ज पनि पाइहालेँ। जाउँ अब चाहिँ भैया सदर मार्केट अटो पनि पाइहालेँ। किसको भाइ, चलो सदर मार्केट आइपुग्यो हो। यो चाहिँ मेन बजार हो उसको जबलपुरको। हेट, एउटा दोकान त खुल्ला छैन। हेट, हरेस। सो यस्तो भित्रै लगेको चाहिँ 20 रुपियाँ लिँदो रहेछ हो, तर यता उहीँ छोडेको चाहिँ 10 रुपियाँ। चाहिँ त्यो मेरो गर्लफ्रेन्डको चाहिँ उयो सानो भएछ नि त ड्रेस, स्टकिङ्स फाट्यो अरे कि, अन्त त्यही किनिदिनु आएको। उसको मर्निङ सिफ्ट छ हो, आफ्टरनुन तक म्यानेज गर्छ अरे। अब आफ्टरनुनमा चाहिँ टक्क मेरो आफ्टरनुन सिफ्ट छ नि त, भेटेर चाहिँ दिन्छु। त्यसो ए के सोध्नु उसलाई त बिचरा देखिन नि त। मन्डे चाहिँ सदर बन्द हुँदो रहेछ हो। भल्ला भाइ यहाँनिर हेरिदिनु हुँदैछ हो। आज चाहिँ गल्ली गल्ली घुमेर पाएको, गल्ली कहाँ छ त्यो पनि खोज्नुपर्छ। मैले सिधै सिधै गइदिनु पऱ्यो।
हैं। खोलेंगे तो थोड़ा लेट ही खोलेंगे क्योंकि तीज त्योहार चल रहा है ना अभी।
तो ये सदर मंडे को बंद रहती है ना? और कुछ किन और कौन सी दिन?
हैं?
और कौन से दिन?
और कभी नहीं।
और कभी नहीं हो।
बस मंडे के दिन ही यहाँ पे वो तो।
हाँ जी। म त कहाँ पुगिसकेँ लु, ए भित्र पुगिसकेँ। एउटा स्टकिङ्सले गर्दा फेरि दोकान डल्लै बन्द हो। मजा मजाको मन्दिर चाहिँ भेटाएँ भगवान्। मैले चाहिँ डल्लै दोकान जुन जुन खुल्ला थियो हो डल्लै चेक गरिसकेँ। आन्टीहरूले यहाँको दिदी बहिनीहरू सबैलाई सोधिसकेँ हो, पाउँदैनै भन्छ, मन्डे साह्रो छ भन्छ हो, 12 बजी उता आइज भन्छ, 12 बजी त ल ल हो। त्यही त अब त्यही दोकान थियो, अब त्यो हो कि होइन भयो नि त। मलाई चाहिँ फर्स्ट टाइम किनेको, ओभरै पातलो लाग्यो हो, पातला माथि त्यही माथि उयो पनि थियो, आयो देखाउँछु, सानो पनि लाग्यो हो, मोजा भएको जस्तो पनि लाग्यो। फेरि त्यो आन्टीलाई केही थाहा पनि छैन रहेछ। अब अङ्कलले सोध्छु एकपल्ट, हेरौँ अब के हुन्छ। हरेस भयो हरेस हरेस। म चाहिँ फेरि आइपुगेँ हो। स्टकिङ यो तर ओभर पातला भयो, फेरि उसले भन्थ्यो घुँडा त होइन माथि तकै, यो माथि तकै देखाइरहेको छ। खै श्रद्धालाई कल, मतलब साथीलाई कल गरेर सोद्धा पनि या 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 भन्छ, मोजावाला भन्छ, त्यो मोजावाला पनि देखाइरहेको छ। खै हाई हाई हाई। लु पाउनु चाहिँ पाएँ हो, अब हो कि चाहिँ होइन के छैन। यसको टेन्सन छ कि अब मेरो वर्कआउट पो भ्याउँछ कि भ्याउँदैन हो। भ्याएन भने म सिधै राति गर्छु आएर। सेसन चाहिँ कम्प्लिट गर्नुपर्छ नि त होइन, रेप सेट सिकाउनु पऱ्यो। लु म चाहिँ आइपुगेँ फेरि त्यही दोकान। कल आयो ब्रो तिम्रो, यसो बुझ्दाखेरि चाहिँ रातो मतलब त्यो सेकेन्ड एक्सर्साइज चाहिँ भ्याउने रहेछु हो। हिजो हामीले जुन चाहिँ पिज्जा खाएको त्यसमा चाहिँ ब्ल्याक पेपर हालिदिएको थियो हो, पछाडि भएको थियो केटा। अब हामीलाई के थाहा उसको एलर्जी छ भनेर।
चिकन रातिको चिया दिएको।
रातिदेखिको ब्ल्याक।
तिमीहरूलाई हुँदो रहेछ एलर्जी सेलर्जी हुन्छ।
ए भगवान्, खुट्टा।
यस्तो गरेर साह्रो पर्छ कि किन लेभरेज बढ्छ नि त। अब चाहिँ यस्तो गरिदिनु पऱ्यो, फ्लेक्स गरिदिनु पऱ्यो। ल 13 सेकेन्ड छ, 1 सेकेन्डसम्म ट्राई गर्छु। अब राति गर्छु, राति भेटौँ। सो बल्ल आइपुगेँ म चाहिँ अहिले अलिकति फिल्डमा छु हो, थाकेर। म चाहिँ भागेर आएको आज, म मात्रै भागेर आएको एक्चुली, अरू गर्दैछ हो। साथीको चाहिँ उसले चाहिँ छुट्टी नै पाएको, मैले चाहिँ छुट्टी नपाई भागिकन आइदिएको। हुन्छ नि त, कुल्फी काउन्टरमा थियो हो, बाहिर हुन्छ त्यो चाहिँ। अन्त मेरो काउन्टर बन्द गरिदिएर अहिले अरू गइरहेको थियो अर्को रेस्टुरेन्ट, बोलाएको म त गइनँ, मलाई बोलाएन पनि गइनँ होइन। ओके, सो लास्ट एक्सर्साइज थियो प्लान्च प्रेस। आज फ्रेस छु, मतलब अब जिउ त थाकि नै रहेको छ, ल अब त्यो वर्कआउट मलाई बुझ्यो, अब फ्रेस छु। केटा अब हामी चाहिँ, म चाहिँ भागिकन आएको, यिनीहरू चाहिँ भक्कु काम गरिकन आएको बिचरा हो, बिचरा हो। अब यहाँनिर फेरि अर्डर हुँदैछ, म चाहिँ गएको वर्कआउट गर्नु। चलो केटा हो, चलो चलो चलो। भिडियो सरी सरी कहाँ हो त्यो?
बेस ल्याउ न।
हाम्रो चाहिँ अर्डर आयो, म चाहिँ छिटो गरेर 3
तैँले खोलिदिने हौ ल कुद्नु लागि।
4 5। यहाँनिर चाहिँ केटाले ऊ के गर्दो रहेछ, अब हामी चाहिँ यहाँ खिच्नु आँटेको हो, मलाई पर्वाह छैन अरूको।
टाइम देखाइदिइहालौँ।
2:56, हे भगवान्, 3 बजे। यति बेला त भूतहरू आउँछ होइन।
हामी चाहिँ ड्युटीबाट भर्खर आएर चाहिँ अब खानु आँटेको छ चाहिँ।
हेलो, फोर्थ सेट। त्यो भिडियो हाल्दै हाल्दैन अघि गरेको। ल केटा हो, यत्रो नभएको फेरि पसिनाले उयो भयो, ठिकै छ। म आफै छक्कै परेको छु, लाइक म कालो ब्यान्डमा सक्दिनँ थिएँ नि त, म होल्ड पनि गर्नु, तर अहिले म प्रेस गर्दैछु है। किन यस्तो भएको होला है प्रोग्रेस भन्दाखेरि चाहिँ म नेक्स्ट भ्लगमा म अलिकति बिस्तारले भन्छु, किनभने अब यहाँ त अब कति एकैजनाले भए पनि हेरे पनि काफी हो होइन, हेर्दैन मलाई थाहा छ र पनि। सो म आज आफै छक्कै परिरहेको छु कि मैले यहाँ प्रेस सिकाइसकेँ 4 सेटको, त्यो पनि फुल प्रेस, कालो ब्यान्डमा मात्रै। ऊ रातो ब्यान्ड त उहाँ बसिरहेको छ। ओके, सो लास्ट सेट टिकाइदिइहालौँ, त्यहाँदेखि सुत्थ्यौँ। 3:30 हुन आँट्यो, let's go. ल बाई।
यहाँ।